र हामी यो आज चाँगुनारायण मन्दिर परिसरमा आइरहेका छौँ र हामी यो बिहानको समय छ चाहिँ हामीले यो चाँगुनारायणको चाहिँ विभिन्न यो सत्तलहरू देख्न सक्छौँ। र हामी चाहिँ अब अलिकति माथि गएर यो चाँगुनारायण मन्दिरको लागि यो फुलहरू सजाएर राखेको छ। त्यसै गरी हामी यो चाँगुनारायण मन्दिरको भित्र जाने क्रममा चाहिँ हामी छौँ। हाम्रो सर पनि आइसक्नु भएको छ। त्यसै गरी अब यहाँ हामीले भक्तजनहरू विभिन्न आइरहनु भएको छ र चाहिँ यहाँ अब हामी यो चाँगुनारायणको विभिन्न यो पुराना कुराहरू देख्न सक्छौँ। र त्यसै गरी यो मन्दिरबाट भित्र पस्दाखेरि हामीले चाहिँ यहाँ विभिन्न व्यक्तित्वहरूलाई देखिरहेको छौँ र हाम्रो साथीहरू पनि यहाँ चाहिँ फोटो खिचिरहनु भएको छ। यो चाँगुनारायण ऐतिहासिक महत्त्वले भरिपूर्ण यो क्षेत्र हो र यो मन्दिरको बारेमा अब हजुरहरूले पनि जान्न चाहनुहुन्छ भने यहाँ देख्न सकिन्छ। यो अलि मन्दिरहरू यो विभिन्न किसिमको यहाँ चाहिँ पूजा आराधनाहरू पनि भइरहेको अवस्था छ र यहाँ चाहिँ विभिन्न ऊ छ र चाहिँ यहाँको विभिन्न किसिमको यो टुँडालहरूमा सजिएका चित्रहरू पनि हामीले देख्न सक्छौँ। यो टुँडालमा विभिन्न किसिमका यो मूर्तिहरू र विभिन्न किसिमको टुँडालका दृश्यहरू यो पुराना दृश्यहरू हुन् र यो दृश्यहरू लाग्दा हामीलाई लाग्छ यो धेरै पुरानो ऐतिहासिक दृश्यहरू हुन्। यहाँ पूजा आराधनाहरू भइरहेको पनि अवस्था छ र हामी यसरी घुम्दै यहाँ घन्टी पनि बजायौँ, हामीले घन्टी पनि बजायो टिनिनिनिन पारेर। अब यहाँ चाहिँ नि विभिन्न किसिमको देख्न सक्छौँ। यहाँ चाहिँ अब यो भूकम्पका कारणले बिग्रेको कारणले फेरि यहाँ बनाउन लागिरहेको अवस्था पनि हामी देख्न सक्छौँ। र यो यसको ऐतिहासिक महत्त्वको बारेमा विभिन्न ग्रन्थहरूमा पनि लेखिएका छन् र यहाँको चाहिँ यो पुरातात्विक झ्यालहरू यो ऐतिहासिक महत्त्वको क्षेत्रका बारेमा हामीले जानकारी लिन सक्छौँ। यो अहिले भूकम्पकोले गर्दाखेरि विभिन्न किसिमको भइरहेको अवस्था छ र हामी यहाँबाट चाहिँ यसरी अब हामी यसरी चाहिँ अब बाहिर निस्केर फेरि अब हामी यहाँको विभिन्न ठाउँहरूको बारेमा चाहिँ घुम्न गइरहेको छौँ।
अनिस दाइलाई खतरा क्यान्डिडेट हान्न लाएर आउँछु।
धन्यवाद। हेलो, कहाँ के हो तपाईँको नाम हजुर?
फोटोसुट गरिरहेको छु प्लिज।